अँध्यारोबाट उज्यालोतिर, निराशाबाट आशातिर, संसारभरि प्रेम बोक्दै क्रिसमस फेरि आएको छ। आदरणीय दर्शकवृन्द, नमस्कार, जय मसीह। म अस्मिता विश्वकर्मा क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। रमाइलो र आशिषपूर्ण क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा हृदयमा आशा, ओठमा मुस्कान, प्रभुको प्रेमसँग आज हामी भेला भएका छौँ। आजको यस कार्यक्रममा क्रिसमस सम्बन्धी तयार पारिएको प्रेरणादायी कुराकानी, क्यारल भजन, क्रिसमसको वास्तविक सन्देशलाई हेर्न र सुन्न पाउनुहुनेछ। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब सुरु गरौँ यो मिठो क्यारल भजन सँगसँगै क्रिसमस विशेष कार्यक्रम जोय 2025।
दिनलाई तारनहार जन्मे रातैमा आयो हामी हजुरको घरमा, यो सन्देश भनिदिनलाई, यो सन्देश भनिदिनलाई। पयौँ फुल्यो हाँगैभरि, डाँडा काँडा ढाकिसक्यो क्रिसमस फुलले। पयौँ फुल्यो हाँगैभरि, डाँडा काँडा ढाकिसक्यो क्रिसमस फुलले। कता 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 जाडो लाग्यो बडा दिनको चिसो हावाले, बडा दिनको चिसो हावाले। फेरि आज जन्मे रातैमा आयो हामी हजुरको।
यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा। अब भने पालो रहेको छ हाम्रा सहकर्मी पास्टर सुन्दर गुरुङले तयार पार्नुभएको क्रिसमस सम्बन्धी विशेष कुराकानीको।
स्वागत छ गुरुबा।
हजुर, सर्वप्रथम प्रभु यीशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। हुन्छ, साथसाथै मलाई आज यस हजुरको स्टुडियोमा निमन्त्रणा गर्नुभयो र यो समय दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर गुरुबा, क्रिसमसको चहल पहल निकै बढिरहेछ होइन, बढिरहेछ।
हजुर,
के कस्तो तयारी गर्दै हुनुहुन्छ तपाईँले?
हाम्रो चाहिँ अहिले अब क्रिसमस हाम्रो स्थानीय मण्डलीले कसरी मनाउने त भन्ने बारेमा हाम्रो डिकन बोर्ड बसेर छलफल गरिसकेका छौँ त्यसको लागि, र साथै हाम्रा युथहरूले क्यारोलको लागि तयारी गर्दैछन्।
हजुरले क्यारोलको कुरा उठाउनुभयो, यो क्यारोल चाहिँ खास किन यो क्यारोल चाहिँ गाउनुपर्छ हामीले? खास क्यारोल गाउने हो कि खेल्ने हो?
यो दुवै हो सर, गुरुबा, गाउनु पनि पर्छ, हामीले खेल्ने, यो सबैबाट चाहिँ परमेश्वरको एउटा प्रभु यीशु ख्रीष्टको जन्मोत्सवको चाहिँ हामी खुसियाली मनाउने साथै उहाँलाई महिमा दिने हो।
क्यारोलको उद्देश्य चाहिँ के हो?
क्यारोलको उद्देश्य विशेष गरी अब त्यही हो, हामीले चाहिँ क्रिसमस एउटा वर्ष दिनको जुन प्रभु यीशु ख्रीष्टको एउटा जन्मोत्सवको जुन हामी मनाउँछौँ त्यसलाई चाहिँ हामीले अलिकति परिपूरक को लागि त्यो मनाउने गरिन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। ए भनेपछि अहिले विश्वव्यापी रूपमा हेर्ने हो भने क्रिसमस एकदमै सबै ठाउँमा क्रिसमसको माहौल छ होइन, क्रिसमस मनाइराखेको छन्। वास्तवमा क्रिसमस चाहिँ किन मनाउनु पर्छ तपाईँको विचारमा?
मेरो विचारमा क्रिसमस मनाउनु पर्छ किनभने हामीलाई उद्धार र मुक्ति दिनको लागि परमेश्वर पिताले आफ्नो एकलौटा पुत्र प्रभु यीशु ख्रीष्टलाई संसारमा पठाउनु भयो। उहाँ यहाँ आउनै पर्छ भन्ने त थिएन, तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको कारणले गर्दाखेरि अनि आफ्नो स्वरूपमा सृष्टि गर्नुभएका मानव जातिलाई उद्धार र मुक्तिको लागि चाहिँ रगत बगाउनु पर्ने थियो। यसै गरी अनि परमेश्वरले चाहिँ एउटा ठुलो योजना बनाएर आफ्नो एकलौटा पुत्रलाई पनि उहाँले चाहिँ साँची अथवा उहाँले त्यसरी राखिराख्नु भएन र यो पापी संसारमा उहाँले पठाउनु भयो। यस कारणले गर्दाखेरि हामीले मनाउनुपर्छ, मेरो मान्यता हो।
भनेपछि पापी संसारमा उहाँ आउनुभयो, यसकारण हामी क्रिसमस मनाउनुपर्छ, सेलिब्रेसन गर्नुपर्छ, होइन?
हजुर हजुर हजुर, एकदमै।
तपाईँले पहिलो क्रिसमस कहाँ मनाउनु भयो र कसरी मनाउनु भयो?
मैले पहिलो क्रिसमस चाहिँ 1987मा यो इन्डियाको एउटा नर्थ इस्ट इन्डियामा पर्छ, अनि मिजोरम प्रान्त अथवा स्टेट, मिजोरम स्टेट, त्यहाँ गएपछि मैले प्रभुलाई पाउने मौका त्यहाँ पाएँ, प्रभुलाई चिन्ने मौका। अनि त्यस पश्चात मैले पहिलो क्रिसमस चाहिँ त्यहाँ मनाउने मौका पाएँ, मनाएँ।
अनि भनेपछि त्यहाँको क्रिसमसको जुन सेलिब्रेसन छ कस्तो प्रकारको हुँदो रहेछ त्यहाँनिर?
त्यहाँ र यहाँ अलिकति फरक छ, आफ्नो आफ्नो अब ठाउँको अथवा देशको कन्टेक्स्ट अनुसार होला। अनि मिजोरममा चाहिँ त्यो अब एउटा क्रिस्चियन स्टेट प्रान्त भन्न पनि सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ मनाउने तरिका अलिकति के भन्ने अब अलिक भव्य रूपमा मनाउने गर्दछन्। र यो हजुर डिसेम्बर महिना लागिसकेपछि योभन्दा पहिलादेखि नै त्यहाँ चाहिँ एउटा क्रिसमसको माहौल सिर्जना हुन्छ। अनि जतैततै भनौँ न यो क्यासेटहरू बजाउने चाहिँ क्रिसमसकै भजन अनि जहाँ गए पनि त्यही गुन्जिरहेको हुन्छ, त्यस्तो छ।
भनेपछि यो डिसेम्बर आउनुभन्दा अगाडिदेखि नै त्यहाँनिर रमाइलो गर्ने अनि भजनहरू बजाउने कार्यक्रम चलिरहन्छ।
हजुर।
अनि त्यहाँको क्रिसमस र यहाँको क्रिसमसमा के फरक पाउनुहुन्छ तपाईँ?
अनि त्यहाँ चाहिँ अब त्यही हो, एकदमै त्यहाँ त अब सुसमाचार पुगेको, सुसमाचार पाएको पनि अब धेरै साल भयो। 1994मा नै त्यहाँ चाहिँ 100 वर्ष पुगेको
ओ, सुसमाचार पुग्यो।
सुसमाचार हजुर पुगेको 100 वर्ष पुगेको चाहिँ हजुर पुगिसक्यो र हजुर अनि त्यहाँ चाहिँ त्यसरी एउटा ठुलो होइन महोत्सव के भन्ने त्यो उत्सव पनि मनाएको हो।
1994मा नै 100 वर्ष पुगिसकेको त्यहाँ मिजोरममा। हजुर, उत्सव मना।
अनि त्यसै भएर त्यहाँ चाहिँ सबै परिपक्व छन् त्यहाँका होइन। अनि अब मनाउने तरिका चाहिँ एकदमै अब भव्य रूपमा तयारी गर्छन् र अहिले यो समयमा त्यहाँ चाहिँ त्यहाँका गाउँ सहर अब चोक चोकमा विभिन्न डेकोरेसन अब सबै होइन बत्ती झिलिमिली अनि त्यहाँ विभिन्न त्यस्तो कार्यक्रमहरू सबै गाउँ टोलहरू मिलेर सजी सजावट गरिसके।
त्यहाँ पनि क्यारोल गीतहरू गाउँछ?
गाउँछन्, त्यहाँ पनि क्यारोल गीतहरू गाउँछन्।
ए।
आफ्नो आफ्नो लोकल चर्चको उनीहरूको आफ्नो आफ्नै हुन्छ। कुनै सालमा अब एउटा लोकल चर्चले कुनै सालमा त्यो क्यारोल घर घरमै गएर मनाउँछन् भने कुनै सालमा घर घरमा नमनाउने पनि गर्छन्। त्यो लोकल चर्चको एउटा कमिटीको निर्णय अनुसार त्यसरी गर्ने गर्छन्।
अनि त्यो मिजोरम त तपाईँको सबै क्रिस्चियन भनेपछि त त्यहाँ क्यारोलको आवश्यक थियो त?
क्यारोलको आवश्यकता त छ, त्यहाँ पनि त्यही हो, परमेश्वरलाई महिमा कै लागि नै हजुर गरिन्छ।
जस महिमाको लागि गरिन्छ त्यहाँ चाहिँ।
हजुर।
नेपालको क्यारोल र मिजोरमको क्यारोलमा केही के फरक पाउनुहुन्छ?
यसमा हजुरलाई एकदमै धन्यवाद। अनि फरक चाहिँ के छ भने म मिजोरमबाट नेपालमा आएको चाहिँ 1999मा आएँ। अनि त्यो 1999को क्रिसमस मनाउँदै गर्दाखेरि अलिकति फरक मलाई के लाग्यो भने मिजोरमको र यहाँको चाहिँ यहाँ चाहिँ हामी केरोल भनौँ न गीत भजनहरू गाउँछौँ अनि नाच्दाखेरि हामी एक प्रकारले हाँसी हाँसी नाच्ने गाउने गर्छौँ भनेदेखि मिजोराममा चाहिँ त्यस्तो एउटा हाँसी मजाको जस्तो तरिकाले गर्दैनन्। एकदमै गहिरो रूपमा होइन, परमेश्वरसँगको चाहिँ एउटा पवित्र आत्मासँगको हजुर नजिकतामा रहेर होइन गम्भीर तरिकाले मनाउने गर्दछन्।
आराधना गरेको जस्तो। हजुर।
अनि मलाई हजुरले सोधिहाल्नुभयो, भनिहाल्नु पर्यो, आएपछि म जब नेपालमा हुन त म नेपाली, तर सानै उमेरमा मिजोराममा गइयो, अलिकति त्यहाँको कल्चर एडप्ट भएको मैले महसुस गरेँ होइन। अनि यसरी यहाँ आएर गाउँदा बजाउँदा अनि नाच्दाखेरि त्यो मिजोराममा चाहिँ ल उठ्न नाच्नुपर्छ भनेर यसरी तानेर गर्ने त्यस्तो गर्दैन, अझ चलन छैन।
ए चलन छैन।
आफ्नो इच्छाले मलाई उठेर नाच्नु मन लाग्यो भने मेरो आफ्नो स्वयं इच्छाले उठेर नाच्ने हो। हाम्रो नेपालमा नेपाली कन्टेक्स्टमा चाहिँ लो न आउन नाचौँ न है,
नाच्नु जब धकाली धकाली नचाउँछ, धकाली धकाली।
त्यो चाहिँ मलाई अनौठो लाग्यो है।
हजुर हजुर
त्यो आज एकदमै यहाँ मैले प्रस्तुत गर्ने मौका पाएँ, खुसी लाग्यो।
हजुर हजुर।
मलाई अनौठो लाग्यो, यो त कस्तो खेलाकाची गरे जस्तो, मलाई पहिलो पटक थियो नि त, यो कस्तो खेलाकाची गरे जस्तो परमेश्वरको महिमाको लागि पनि भन्ने चाहिँ मेरो मनमा गयो।
ए
अनि तर अब गर्दै जाँदाखेरि अहिले होइन अब यस्तै रहेछ भनेर अब यसमै भिजियो फेरि, र त्यस्तो अनौठो लाग्दैन, त्यस्तो छ।
ए यस्तै रहेछ। हजुर, जसरी मिजोरममा आफ्नो इच्छाले नाच्नुपर्ने होइन, नाचे पनि ननाचे आफ्नो इच्छाले गर्ने।
हजुर हजुर
नेपालमा चाहिँ अब तानेर तनाएर धकालेर नचाइराख्नुपर्ने होइन, जुन कुरा तपाईँले भन्नुभयो होइन।
हजुर।
अब तपाईँलाई कुन चाहिँ ठिक लाग्यो त?
यो अघि पनि मैले भने गुरुबा, आफ्नो आफ्नो गाउँठाउँ कन्टेक्स्ट अनुसार त्यो ठिकै रहेछ होइन, त्यो हामीले गर्नुपर्दो रहेछ भन्ने मैले मानिलिन्छु, ठिकै छ एकदमै।
भनेपछि आफ्नो संस्कार, आफ्नो संस्कृति र आफ्नो देशको कल्चर अनुसार एकदमै त्यो ठिक लाग्यो तपाईँलाई।
हजुर हजुर, त्यो अनुसार हजुर गर्नु ठिक, मलाई ठिक लाग्छ।
धेरैजनाले येशू ख्रीष्टको जन्म उत्सवलाई सेलिब्रेसन गर्दै गर्दाखेरि कतिचोटि हाम्रो सेलिब्रेसन, हाम्रो उत्सवले चाहिँ ख्रिस्ट ओझेलमा परिराखेको हो कि जस्तो लाग्दैन तपाईँलाई?
त्यो मनाउने र आफ्नो व्यक्तिगतमा भर पर्छ होला होइन। हामीले चाहिँ अब ख्रिस्टलाई ओझेलमा नपारिकन मनाउने पनि गर्छौँ छौँ र कति ठाउँमा ख्रिस्टलाई ओझेल पर्ने गरी मनाउँदै गरेकाहरू भनौँ न त्यस्तो अवस्थाहरू पनि हुनसक्छ होला।
ख्रिस्टमस ओझेलमा नपारिकन क्रिसमस मनाउँदा अथवा क्रिसमसको सेलिब्रेसन गर्नु पर्यो भने कसरी गर्दा राम्रो हुन्छ होला तपाईँको विचारमा, तपाईँको अनुभवमा?
हजुर,
तपाईँ किनभने मिजोरममा पनि तपाईँले क्रिसमस मनाउनु भयो, नेपालमा पनि क्रिसमस मनाउँदै हुनुहुन्छ। तपाईँले दुईवटा देशको क्रिसमस मनाउँदै गर्दाखेरि तपाईँले आफ्नो अनुभव बताइदिनुहोस् न, कसरी क्रिसमस सेलिब्रेसन गर्दा चाहिँ अझै अर्थपूर्ण हुनसक्छ?
अब ख्रिस्टलाई झनै ओझेलमा नपरिकन हामीले मनाउने हो भने चाहिँ हाम्रो मनाउनेहरूको भित्र हृदय चाहिँ तयारी हुनुपर्छ कि भनौँ न उहाँलाई चाहिँ हाम्रो हृदयमा चाहिँ एउटा ठाउँ हामीले तयार गर्नुपर्छ। अनि त्यसरी हामीले मनाउन सक्यौँ भनेदेखि चाहिँ होइन ख्रिस्ट ओझेलमा पर्नुहुन्न जहाँसम्म मलाई लाग्छ। तर हाम्रो अलिकति बाहिरीय तरिकाले के भन्ने होइन, त्यसरी मनायौँ, ख्रिस्टलाई चाहिँ आफ्नो हृदयमा होइन प्रशस्त ठाउँ तयार नगरिकन मनायौँ भने चाहिँ त्यो ओझेलमा पर्न सक्छ।
जस्तै बाहिरी तपाईँ हामीले हेऱ्यौँ भने धेरैजनाले क्रिसमसको उत्सव मनाउँछ नि होइन, कसैले रमाइलो गरेर मनाउँछ, जस्तै कसैले जाँड रक्सी खाएर, कसैले घुमेर, कसैले गर्लफ्रेन्ड लगेर होइन, विभिन्न प्रकारले क्रिसमसको सेलिब्रेसन गरेको हामी पाउँछौँ।
हजुर,
त्यो क्रिसमस हो कि होइन?
त्यो क्रिसमस को नाउँमा एउटा विकृति भन्न सकिन्छ होला है। यो क्रिसमस मनाउने, अब हजुरको क्रिसमस ट्री सजाउने त अहिले त यहाँ त फेसनै भइरहेको हुन्छ होइन। आज यहाँ त छैन होइन हाम्रो कार्यक्रममा त, तर अब केही दिनमा अहिले अब सुरु भइसक्यो होइन, विभिन्न ठुल्ठुलो मार्केटहरूमा चाहिँ अब त्यस्तो गर्ने। अब त्यो चाहिँ एउटा होइन ख्रिस्टलाई के भन्ने, त्यो एउटा देखाउटी भन्न सकिन्छ होला, त्यस्तो मलाई लाग्छ।
भनेपछि त्यो ख्रिस्टभन्दा बाहिरको कुराहरू भयो।
हजुर, बाहिरी कुरा हो त्यो चाहिँ
यदि वास्तविक क्रिसमस मनाउने हो भने के गर्नु पर्यो?
हाम्रो भित्र हृदयबाट नै प्रभुलाई स्वीकारेर।
हृदयबाट ख्रिस्टलाई स्वीकारेर, ख्रिस्टलाई श्रद्धा गरेर, कसै कसरी क्रिसमस सेलिब्रेसनमा दिन दुखी गरिबहरूलाई सहायता गरेर पनि उनीहरू क्रिसमसको सेलिब्रेसन गर्ने गर्छन्, के यो आवश्यक हो कि होइन?
हजुर,
अथवा त्यसो गर्दा कस्तो लाग्छ तपाईँलाई?
यो मलाई चाहिँ एकदमै राम्रो लाग्छ। अनि गरिब दुखीहरूलाई हामीले केही भेटी हैन दिएर उनीहरूलाई कुन क्षेत्रमा कसरी सहयोग गर्नुपर्छ, यसरी सानोतिनो ठुलो गर्न नसके पनि सानोतिनो सहयोग गरेर पनि गर्दाखेरि एकदमै राम्रो हुन्छ मलाई जहाँसम्म लाग्छ है।
जस्तै अहिले क्रिसमसको चाप सँगसँगै क्रिस्चियनहरूले चाहिँ बिदा पाउने कि नपाउने भन्ने कुराहरू पनि अन्यलमै छ होइन?
हजुर,
के भन्न चाहनुहुन्छ तपाईँ यो बेलामा? हामीलाई किन यस्तो खालको चाहिँ हामीलाई पर ठाउँको मान्छे जस्तो व्यवहार गर्छन् सरकारले पनि?
यो चाहिँ अब धेरै पहिलादेखि नै हैन खड्किरहेको विषय हो। कुनै सालमा अब प्रधानमन्त्री अब फेरिराख्ने, कुनै सालमा प्रधानमन्त्री को फेरिन्छ उसले चाहिँ क्रिसमसको बिदा दिएको पनि थियो है। र कुनै सालमा अर्को कुन प्रधानमन्त्री हुन्छ उनले चाहिँ एउटा के भन्ने सौतनी आमाको व्यवहार भनौँ कि कसो गरौँ है, त्यो भन्दाखेरि अलिकति अनर्थ हुनु जान्छ होला, माफ गर्नु होला।
व्यवहार,
हामीलाई अब यही देशको नागरिक हुँदाहुँदै पनि हामीलाई चाहिँ दोस्रो नागरिक दर्जामा राख्ने त्यो चाहिँ अब हाम्रो देशमा भइरहेको छ।
दर्जा।
तर यस्तो अलिकति भेदभाव नगरिकन हामी क्रिस्चियनहरूको लागि पनि क्रिसमसको एक दिने बिदा चाहिँ सरकारबाट पनि हामीले पाएदेखि चाहिँ एकदमै राम्रो हुने थियो, असल हुने थियो भन्ने मलाई लाग्छ।
ओके, अब हामीलाई देश विदेशबाट तमाम दर्शकबिनहरूले हामीलाई हेरिराख्नु भएको छ, तपाईँले क्रिसमस सम्बन्धी उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब यहाँ जतिजना हामीलाई हेर्दै हुनुहुन्छ हजुरहरूलाई म के भन्न चाहन्छु भने यो जुन क्रिसमस हामी मनाउँछौँ यो चाहिँ जसरी परमेश्वरको वचनमा पनि हामी पाउँछौँ, कलासी 3 अध्यायको 17 पदमा हामीले हेऱ्यौँ भनेदेखि तिमीहरूले जे जे गर्छौ, खाने खाऊ पियो कुरा होइन, जे गर्छौ त्यो चाहिँ परमेश्वर पिता को महिमा हुने गरी चाहिँ प्रभु येशू ख्रीष्टको नाममा गर्ने गर भनेर हामी पाउँछौँ। त्यसरी नै हामीले यो क्रिसमस जब हामी मनाउँछौँ यो चाहिँ एउटा चलिआएको चाडपर्व जस्तो मात्रै नभएर हामीले सच्चो हृदयले नै ख्रीष्टको महिमा हुने गरी हामीले मनाउनु पर्छ र मनाउनु होला भन्न चाहन्छु।
हस्, तपाईँलाई विशेष गरी यो क्रिसमसको र आउँदै गरेको नयाँ वर्ष 2026 को हार्दिक शुभकामना र यस कार्यक्रममा व्यस्तताका बावजुद पनि समय निकालेर आइदिनु भयो, यहाँलाई धन्यवाद। जय मसीह।
हजुर, हजुरलाई पनि धन्यवाद।
जय मसीह।
आजको क्रिसमस विशेष कार्यक्रमबाट हामीले साथमा लियौं आशा, शान्ति र परमेश्वरको अनुग्रह। क्रिसमस केवल उत्सव होइन, यो प्रेम बाँड्ने, क्षमा गर्ने र एकअर्कामा सम्बन्ध निर्माण गर्ने समय हो। हामीसँग जोडिनु भएकोमा बीटीपी परिवार तपाई सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। आशा छ आजको कार्यक्रमले तपाईको मनमा आनन्द, परिवारमा शान्ति र जीवनमा नयाँ आशा मिलेको छ। हामी फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। जय मसीह, ह्याप्पी क्रिसमस।